यसरी हामीले काम गर्न सुरु गरेका छौँ। यो सुम्निमा पारुहांग प्रतिमा निर्माणको लागि जेसिबीले यहाँ खनिसकेको छ, सुरु भइसकेको छ। अब चाहिँ हाम्रो सुम्निमा पारुहांग सुरु भइसकेको छ र धमाधम काम भइरहेछ। यहाँ माननीयज्यूले यसो गर्नु उसो गर्नु भनेर पनि चुप लाग्नु है, तपाईँहरू नकराउनु है पनि भनिराख्नु भएको छ र धमाधम कामको तीव्रता ल सुरु भयो साथीहरू। ल हेर्नुहोस् अब भने चाहिँ ल सर बनाइसकेपछि यस्तो देखिएको छ। उता धरान तल हेर्नुहोस् त, ओ my God. ल ब्याक फोर्सबाट पनि सर चिन्डो डाँडा चाहिँ क्लियरिटी यस्तो रहेको छ। अब भने चाहिँ यो चाहिँ हाम्रो अहिले यहाँ हाम्रो धरती हाम्रो आकाश श्रम गरौँ भन्ने गीत गुन्जिरहेको छ यहाँ होइन। यो चाहिँ हाम्रो श्रमको एउटा अभियान नारै रहेको छ। सुरुमा काम गर्नुभन्दा अगाडि चाहिँ यस्तो हुन्छ र यसरी हामी यहाँ गीत गाइरहेका छौँ। ल हेर्नुहोस् यो भिड, बिचमा सानो आगो फुकेर यहाँ अत्यन्तै धेरै श्रमदाताहरू हुनुहुन्छ। अहिले मैले यो ड्रोन सटबाट लिइरहेको छु यो भ्युज र अत्यन्तै धेरै उत्साहका साथ काम गर्नका निम्ति सुम्निमा पारुहांग प्रतिमा निर्माण गर्नका लागि उहाँहरू यहाँ उपस्थित भइसकेको दृश्य यहाँलाई देखाइरहेको छु मैले। र अब भने चाहिँ सुरु भयो। यहाँ चाहिँ माननीयज्यूले गीत गाउँदै हुनुहुन्छ है, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ।
विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहला फलाऊ यो देश, श्रम रोपी लहला फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। मैले सुनिनँ। सबैले जोडले भन्नुहोस् देशलाई सम्झेर, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्छ? म हुँ श्रमदाता। धन्यवाद, धन्यवाद।
ल अब भने चाहिँ हाम्रो काम सुरु हुन्छ। सर र अब भने चाहिँ मान्छेहरू छरपष्ट हुन थालेको छ। अब अलि यता, अब यहाँ चाहिँ अब हाम्रो ग्राउन्ड स्पेसल बनाउने ठाउँमा हामी जाँदैछौँ। यति बेला यसरी जाँदैछौँ सर। यही ठाउँमा चाहिँ हाम्रो सुम्निमा पारुहांग निर्माण गर्नका लागि जेसिबी खन्नका लागि तयारी अवस्थामा रहेको छ यहाँ। अब भने चाहिँ केही छिनपछि उद्घाटन अर्थात् काम सुरु हुने र अलिकति मौसमको कारण कुहिरो लागिरहेको छ यहाँ। श्रमदाताहरू अत्यन्तै धेरै कुहिरोको भिडमा हामी देख्न सक्छौँ बसिराख्नु भएको छ उहाँहरू। अबको काम, अबको कार्य भनेको चाहिँ यसरी धमाधम हुनेछ। यो सरसफाइ गर्ने कार्य आज रहेको छ। तपाईँहरूलाई म देखाउने नै छु। यो सबै अहिले जङ्गल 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 जस्तो देखिरहेको छ। यो सबै सरसफाइ गर्नुपर्ने स्थिति आएको छ होइन। साइड क्लियर गर्नु पर्यो नि त त्योभन्दा पहिले। अनि साइड क्लियरको लागि चाहिँ यहाँ सबै उहाँहरू कामको लागि चाहिँ एक्साइटेड भएर चाहिँ यहाँ बसिराख्नु भएको छ है। ल यो बिचको रातो घरमा पूजा पनि गर्दै हुनुहुन्छ। सुम्निमा पारुहाङको यहाँ एउटा सानो पूजा गर्ने ठाउँ पनि रहेको छ होइन, एउटा आस्थाको केन्द्र रहेको छ। अब भने चाहिँ यहाँ कामको लागि हाम्रो भिड तपाईँले देख्न सक्नुहुनेछ। यो भिड सँगसँगै यहाँ पूजा, यो ठाउँमा चाहिँ पूजा गर्ने कार्य भइरहेको छ। त्यहाँ पूजा पनि नमस्कार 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 पनि गरिरहेको दृश्य यहाँलाई देखाइरहेको छु मैले अहिले। ल सरर घुमाउँदै घुमाउँदै अर्को दिदीले पनि त्यहाँ पाती चढाएर पूजा गर्दै हुनुहुन्छ है। यो जेसिबी कोही फोटो खिच्ने भइरहेको छ अहिले चाहिँ। ल अनि पर ब्रिफिङ पनि भइरहेछ होइन। हाम्रो टेक्निकल साथीहरूले चाहिँ पर कसरी काम गर्ने के गर्ने भन्ने जानकारी दिँदै हुनुहुन्छ। मैले चाहिँ यहाँबाट सरर खिचिरहेको छु र अलिकति मौसमको कारणले कुहिरो आएको कारणले चाहिँ धमिलो भइरहेको छ यो ठाउँ। यस्तो रहेको छ यही ठाउँ हो। अब यसको लागि साइड क्लियर सँगसँगै अब यो ठाउँमा त अट्दैन होइन, यसको लागि अलिक खार्नुपर्ने स्थिति आउँछ। सम्भवतः अब यो जमिन नखारी त हुँदैन, अब यसलाई अलिकति डाउन गर्नुपर्ने स्थिति आउँछ। अब 50-50 फिटको सुम्निमा पारुहांग दुईटा मूर्ति यहाँ अट्नुपर्छ र यसको वरिपरि चाहिँ विभिन्न जात जातिहरूको नेपाल अधिराज्यभरि बस्नुहुने सम्पूर्ण जात जातिहरूको पनि आफ्नो आफ्नो एउटा सिम्बोलिक अर्थात् धर्म अनुसारको के बनाउने भन्ने पनि उहाँले उद्घोष गरिसक्नु भएको छ। यो वरिपरि चाहिँ सबै जात जातिहरूको चाहिँ एउटा आस्थाको केन्द्र अर्थात् आस्थामा विश्वास गर्नुहुने महानुभावहरूको चाहिँ आफ्नो आफ्नो पहिचान यहाँ देख्न सक्नुहुनेछ। र यसरी चाहिँ यो ठाउँमा अहिले पूजा भइरहेछ। सरर अत्यन्तै उत्साहका साथ यहाँ सम्पूर्ण श्रमदाताज्यूहरू उत्साहित भएर चाहिँ पूजा गर्ने, कोही पूजा गर्ने, कोही फोटो खिच्ने है। अब जेसिबी पनि यहाँ सुचारू अर्थात् स्टार्ट भइसकेको छ, चल्दैछ भने पर चाहिँ त्यहाँ हाम्रो टेक्निकल साथीहरूले, प्राविधिक साथीहरूले चाहिँ ब्रिफिङ गरिरहेको दृश्य यहाँ देखाइरहेको छु मैले। यहाँ चाहिँ अहिले हाम्रो प्राविधिक साथीहरूले ब्रिफिङ गर्दै हुनुहुन्छ है। अनि अब यताबाट चाहिँ अब काम सुरु हुन आँटेको म यहाँलाई जानकारी गराउन चाहन्छु। अब भने चाहिँ यो ठाउँमा होइन सुम्निमा पारुहांग प्रतिमा निर्माणको लागि चाहिँ काम सुरु भइसकेको त छैन, तर सुरु हुन आँटेको छ। अब भने चाहिँ यहाँ जेसिबीले खन्नका लागि रेडी अवस्थामा बसिसकेको छ। अब यो ठाउँलाई खन्नका लागि चाहिँ जेसिबी ल सुरु भयो, सुरु भयो, सुरु भयो, स्वाट ल है। अब भने चाहिँ खनाइ सुरु भयो है साथी हो। ल एक बकेट हानिसकेको छ, अर्को बकेट सुरु भइसकेको छ। ल सर ल सुरु भयो है, सुरु भयो। अब भन्ने खन्ने काम सुरु भइसकेको छ साथीहरू। यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु। अब भने चाहिँ यहाँ प्रतिमा निर्माणका लागि उहाँहरूले सुरुमा टेस्ट गर्नुपर्ने स्थिति आएको कारणले उहाँहरूले यहाँ एउटा सानो खाल्डो बनाउने, 6 फिटको खाल्डो भन्नुभएको छ प्राविधिक साथीहरूले। अब 6 फिटको खाल्डो उहाँ हाम्रो त्यहाँ सरले चाहिँ यत्रो खाल्डो खन्नु भनेर त्यहाँ देखाउँदै हुनुहुन्छ। ल अब 3 बकेट भइसकेको छ। जेसिबीले चाहिँ अब ड्याङ ड्याङ खन्नु सुरु गरिसकेको छ है। प्रविधिले कहाँ युज गर्ने भन्ने कुरो हो होइन। यत्रो टेक्निकल जमाना आयो, प्रविधिको जमाना आयो, हातैले किन काम भन्ने खालको कुरो गरिरहनुहुन्थ्यो नि होइन। प्रविधिको पनि आउँछ क्या, टेक्निकल पार्टको पनि आउँछ, यो अहिलेको जमानाको काम पनि आउँछ क्या, कसरी काम गर्नुपर्छ भन्ने कुरो तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल वरिपरि श्रमदाताहरूले चाहिँ फोटो खिच्ने, भिडियो बनाउने कार्य गरिराख्नु भएको छ। अबको यो कामलाई तीव्रता दिनका लागि चाहिँ यसरी जेसिबीले डुडु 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 ढान्टाडा खनिराखेको दृश्य मैले यहाँलाई देखाइरहेको छु यति बेला। ल अब भने चाहिँ काम सुरु भइसकेको छ। ल आजबाट काम सुरु भयो है, भयो। ल को को साथीहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ है। तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट आफूले सकेको सहयोग एउटा पितृको नाममा गर्न सक्नुहुनेछ होइन। हामी जातिभन्दा माथि, पार्टीभन्दा माथि भएर चाहिँ अगाडि बढौँ। आफूले आफ्नो आफ्नो जात धर्मलाई यसरी नै संरक्षण गर्नुपर्ने स्थिति आउँछ। सो त्यसले गर्दाखेरि सबैले मिलेर काम गरौँ। माननीयज्यू पनि यहाँ आइसक्नु भएको छ। माननीयज्यूले पनि यहाँ इन्डिकेट गरिराख्नु भएको छ, माटोलाई अलि माथि राख्नुहोस्, माथि राख्नुहोस्, माथि राख्नुहोस् पनि भन्दै हुनुहुन्छ। र यसरी अहिले चाहिँ यहाँ काम भइरहेको छ है। ल खाल्डो खन्ने कार्य भइसकेको छ। यो चाहिँ टेस्टको लागि मुनिको संरचना, मुनिको सोइल कस्तो छ होइन, किनभने यहाँ त 50 फिट हाइटको एउटा स्ट्याचु बनाउँदाखेरि यसले निकै नै भार लिने गर्दछ र माटोको क्षमता कस्तो छ, यो जग्गाको परिधि कस्तो छ होइन, अब त्यो पनि हामीले मूल्याङ्कन गर्नुपर्ने स्थिति आउँछ। र यसले गर्दाखेरि यसको मुनिको संरचना, यसको मुनिको माटो कस्तो छ भनेर चाहिँ उहाँहरूले यहाँ एउटा खाल्डो खन्दै हुनुहुन्छ। 6 फिटको उहाँले भन्नुभएको छ। 6 फिट खनिसकेपछि 6 फिट जति चाहिँ मेरो विचारमा यो फिलिङ गर्ने होला, माटो फाल्नुपर्छ। 6 फिट गहिराइ गरेर चाहिँ वरिपरिको माटो सबै काटेर बाहिर राख्नुपर्ने स्थिति आउँछ। सो त्यसले गर्दाखेरि चाहिँ यसरी अहिले चाहिँ यहाँ कति काट्ने भन्ने कुरो चाहिँ टेपले नापेर कति फिट, अब लगभग लगभग यो त निकै चाहिन्छ। अब मूर्ति मात्रै बनाएर हुँदैन, वरिपरि मान्छे खेल्ने, बस्ने, हाँस्ने पनि चाहिन्छ। यसको 3D पनि तपाईँलाई हामीले पहिले देखाइसकेका छौँ। 3D पनि यसको आइसकेको छ। हुन त त्यो आधिकारिक चाहिँ भन्या छैन र पनि अब लगभग लगभग त्यस्तो त्यस्तै बनिने हो यो ठाउँमा। त्यसले गर्दाखेरि यो ठाउँलाई अब हामीले एउटा आस्थाको केन्द्र होइन, धरानको एउटा निकै नै यो बनिसकेपछि सम्पूर्ण महानुभावहरूले रोजगारको सिर्जना पनि हुन्छ। मान्छेले के गर्यो, कस्तो गर्यो होइन, के गरेको भन्ने हुन्छ नि। श्रम संस्कृति पार्क बनाउँदा अलिकति टेम्पो व्यवसाय साथीहरूले, त्यसै गरी त्यहाँ वरिपरि बस्नुहुने महानुभावहरूले सानो किराना पसल चलाएर आफ्नो घर चलाइरहेको दृश्य होइन हामीले देखिरहेका छौँ भने अब यहाँ बनिसकेपछिको त छुट्टै मजा। ल हेर्नु, श्रमदाताले सरसफाइ पनि गरिसकेको छ, निकै तल पुगिसकेको छ है। यो चाहिँ निकै पछि मैले भिडियो लिएको, यसको भन्दा अगाडिको चाहिँ पहिलो भिडियोमा मैले तपाईँलाई लगाइसकेको छु। त्यहाँ महानानीज्यू पनि त्यहाँ हुनुहुन्छ, त्यहाँबाट सरसफाइ कार्य भइरहेको छ है। यसरी अब यो सबै सरसफाइ गर्नुपर्ने हो, किनकि योमा निकै नै अब अझै राम्रो संरचना बनिने भएको कारणले गर्दाखेरि चाहिँ एरिया धेरै छ। तपाईँको यो सुम्निमा पारुहाङको एरिया धेरै छ, यो सबै उहाँहरूले लिइसकेको छ होइन। अब कति लिन बाँकी छ के छ, तर काम सुरु भइसकेको छ। अहिले सरसफाइ कार्य भइरहेको छ यो ठाउँमा है। यसरी सरसफाइ आमा गुटुङ एकैछिनमा किरा जस्ता मान्छे छिरेपछि त के सर भइहाल्दो रहेछ है। अनि मैले चाहिँ माथिबाट खिचिरहेको छु, कुहिरो पनि लागिरहेको छ यो ठाउँमा होइन। चरण पल्लो धरानतिर पनि देखिरहेका छौँ हामी।
यसरी अहिले चाहिँ सरसफाइ गर्ने कार्य तपाईँलाई तीव्र रूपमा भइरहेको छ। त्यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ इबी गाडी पनि आइसकेको छ, टेम्पोहरू आइसकेको छ, बाइकै बाइक छ। यो ठाउँको व्यवसाय गर्ने साथीहरूको माथि घर पनि छ। तपाईँले खाजा खाने लागि त्यो ठाउँमा एकदम रेडी अवस्थामा खाजा खाने ठाउँहरू पनि रहेको छ है। र यस्तो अवस्था छ। ल हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो श्रमदाताहरूले नाम टिप्ने कार्य पनि गर्दै हुनुहुन्छ, नाम पनि टिप्दै हुनुहुन्छ। म चाहिँ यहाँबाट मैले चाहिँ उडाइरहेको छु। त्यो रातो लुगा लगाउने चाहिँ म हो। पिल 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 गरेर साना घुमाइरहेको छु अहिले यतिखेर चाहिँ म यसरी। हेर्नु त सबै सरसफाइ भइसकेको छ कि छैन हेर्नु त साथीहरू। ओ my God, ए अब जेसिबीले यता गर्ने काम पनि हुँदैछ है। डोजरको काम पनि आउँदैछ। डोजर चाहिँ अहिले चाहिँ लगभग लगभग दुईवटा आइसकेको छ, अघि एउटा मात्रै थियो, अहिले दुईवटा डोजरले काम भइरहेको छ। हेर्नुहोस्, प्रविधिलाई पनि हामी युज गर्छौँ। यस्तो मजाको ठाउँ भइसकेको छ फिलिङ गर्ने कार्य। यो उताको धरान हेर्नुहोस् त, ओमाई हाम्रो धरान, ओहो कस्तो दामी धरान देखिरहेको छौँ हामी। सारा रा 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 जो चिन्डे डाँडाबाट यस्तो देखिन्छ है धरान। ल हेर्नुहोस् त, यस्तो देखिन्छ धरान। अब यो ठाउँमा चाहिँ हाम्रो ठुलो प्रतिमा बनाउनु, तल सरसफाइ गरेको सम्भवतः फिलिङ गर्नुपर्ने स्थिति आउँछ, नत्र भने यसको स्पेसले नपुग्न सक्छ होइन। त्यसले गर्दाखेरि निकै ठुलो ठाउँ चाहिन्छ यसलाई। यो लामो यो जग्गाको आकार हामी देख्न सक्छौँ। यस्तो खालको यो ठाउँ रहेको छ। ल हेर्नुहोस् त, यति धेरै काम भइसकेको छ। यो सबै श्रमदाताहरूले वरिपरिको सबै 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 सरसफाइ गरेर चाहिँ सिनिक्का चिटिक्का पारिसकेको छ। यो माथिको चाहिँ खाजा खाने ठाउँ, माथि आज बुढा सुब्बा टेन्ट हाउसले यहाँ खाना पनि दिँदै हुनुहुन्छ है। बुढा सुब्बा टेन्ट हाउसको निकै ठुलो योगदान रहेको छ श्रमदानमा। उहाँले हामीलाई खाना दिने र यसरी श्रमदाताहरू वरिपरि काम गरेर सारा एउटा सुन्दर ठाउँ बनेको हामी देख्न सक्छौँ। यो ल हेर्नुहोस् त, दुईवटा जेसिबीले चाहिँ यहाँ के गरिरहेको छ, यो खन्ने कार्य भइरहेको छ। यो तलको सबै सरसफाइ गरिसकेको छ श्रमदाताहरूले। यसरी हेर्नुहोस् त, सर यसरी सरसफाइ भइसकेको छ है। ल अब यस्तो राम्रो ठाउँ, पक्कै पनि एउटा सुन्दर ठाउँ, यो ठाउँमा त्यो प्रतिमा बनिसकेपछि कस्तो देखिएला त त्यो दिन हामी कल्पना गर्न सक्छौँ। इतिहासमा हामीले के गरे, मैले के पाएँ भन्दा पनि मैले के दिएँ यो पृथ्वीलाई, अर्थात् यो समाजलाई, यो ठाउँलाई मैले के दिन सकेँ भन्ने एउटा उदाहरण हामी यहाँ देख्न सक्छौँ। यो चाहिँ जुन माननीय हर्क साम्पाङ पूर्व मेयर हुँदाखेरिको एउटा भिजन थियो, त्यो भिजनलाई चाहिँ अहिले पुरा गर्नका लागि चाहिँ अब यहाँ काम सुरु भइसकेको छ। यो ठाउँ कहिले हुन्छ, कहिले हुन्छ, कहिले हुन्छ तपाईँहरूले भन्दै हुनुहुन्थ्यो, सम्भवतः नभन्दै काम सुरु भइसकेको छ। यो त यो बाटो हो, तलबाट आउने कार्य पनि भइरहेको छ। वाक्लिक टुङ्लिक वाक्लिक टुङ्लिक खालको बाटो रहेको छ है। यो खाजा खाने ठाउँ, खाना खाने ठाउँदेखि पर हेर्नुहोस्, यस्तो रमाइलो ठाउँ छ है। यस्तो रमाइलो ठाउँमा होइन, यो एउटा प्रकृतिले पनि यो ठाउँलाई एउटा सुन्दर ठाउँ दिएको छ होइन। यो ठाउँलाई चाहिँ हामी मानवले चाहिँ यसको सही सदुपयोग, सही उपकरण सदुपयोग गरेर चाहिँ हामीले व्यवस्थापन गऱ्यो भने पक्कै पनि त्यत्तिकै पनि सुन्दरता निस्किने नै छ, देखिने नै छ होइन। पहिले कस्तो थियो, अब हेर्दा हेर्दा अहिले यस्तो भइसकेको छ होइन। यहाँ अब दुई दुईवटा जेसिबीले खन्ने कार्य भइरहेको छ यो ठाउँ। अब सम्भवतः लाग्छ होला यसको टाइम, तर यो ठाउँमा अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो देखिने नै छ भन्ने मैले महसुस गरेको छु। र यो चाहिँ अन्तिम अन्तिमको सिन रहेको छ, तपाईँहरूलाई मैले अन्तिम अन्तिमको सिन देखाइरहेको छु। यसरी वरिपरि होइन, सर अब चाहिँ यसको मैले अहिलेसम्म मैले प्लानिङमा देखाइरहेको थिएँ, अब एलिभेसन स्टाइलमा ड्रोन मैले घुमाउँदैछु र यस्तो छ। अब यो साइडबाट खिच्यो भने यस्तो देखिन्छ, माथिको डाँडादेखि अघि मैले उडाइरहेको थिएँ, अब यस्तो देखिन्छ। अब हेर्नुहोस् है, साइड भ्यूबाट चाहिँ तपाईँले यस्तो देख्न सक्नुहुनेछ भने ऊ पर चाहिँ अहिले नाच्ने कार्य भइरहेको छ। माननीयज्यूहरू यहाँ नाच्दै हुनुहुन्छ अहिले, सारा रा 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 है, ऊ त्यो ठाउँमा नाच्ने कार्य हुँदैछ।
हुँदैछ। र तल श्रमदान गर्ने कार्य पनि, सरसफाइ गर्ने कार्य पनि भइरहेको छ, नाच्ने कार्य पनि त्यहाँ भइरहेको छ। अब भने चाहिँ अन्तिम अन्तिम भएको कारणले गर्दाखेरि श्रमदाताहरू अलिक पातलो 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 देखिँदैछ, किनभने आफ्नो घरमा पनि त केही काम गर्नुपर्छ होइन। अब यहाँ चाहिँ यसरी सरसफाइ गर्दाखेरि घाँस सास निस्किएको छ, उहाँहरूकै लागि हो यो। अब काम सुरु। यहाँ चाहिँ यसरी नाचिराख्नु भएको छ, हेर्नुहोस् त। ओहो, माननीयज्यू त्यहाँ डुङ डुई श्रमदाताहरूसँग यसरी नाच्दै हुनुहुन्छ। सम्पूर्ण जनप्रतिनिधि, माननीयज्यूहरू, प्रधानमन्त्री होइन, यसरी नै मिलेर जनतासँग मिलेर काम गरेर नाच्दै काम गर्दाखेरि देश कसो नबन्ला होइन। हामी एकले अर्काको खुट्टा तान्छौँ, विरोध गर्छौँ, नगर्नुहोस् न साथीहरू। आएर यसरी मिलेर काम गरौँ न। यो देश बनिँदाखेरि सबै रमाउने हो क्या। यहाँ पार्टी, जाति, धर्म केही नभनी हामी सम्पूर्ण नेपाली खुसी हुने होइन र भने खुसी हौँ हामी, खुसी हुनु सिकौँ न हामी भन्दै आज चाहिँ भिडियोबाट बिदा हुन्छु। नमस्कार।